म होमियोप्याथिक चिकित्सक। अब हजुरहरूलाई लाग्ला होमियोप्याथी भने के भनेर। होमियोप्याथी भनेको एउटा उपचार पद्धति हो। जस्तो एलोप्याथी आयुर्वेदिक भन्छ, त्यस्तै होमियोप्याथी भनेको नि एउटा उपचार पद्धति हो, जसको चाहिँ लाइक्स क्योर लाइक्स। त्यो भनेको चाहिँ हजुरको जुन कुराले गर्दा हामीलाई गाह्रो भइरहेको छ त्यो कुरालाई सन्चो गराउन पनि त्यही कुरा युज गर्दाखेरि सन्चो हुन्छ भन्ने सिद्धान्तमा आधारित यो एउटा उपचार पद्धति हो। आज हामी यही उपचार पद्धतिबाट यौन रोगलाई ठिक पार्न सकिन्छ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। होमियोप्याथीले हजुरको यौन रोगलाई कसरी समाधान गर्न सकिन्छ त्यो विषयमा कुरा गरौँ। पहिला यौन भनेको के हो त्यो कुरा गरौँ। यौन भनेको हाम्रो जनरली भन्दाखेरि एउटा नेचुरल फेनोमेनन हो। यो हाम्रो प्रत्येक लिभिङ बिङलाई चाहिने, यो हाम्रो प्रत्येक लिभिङ बिङमा गर्नै पर्ने एउटा नेचुरल फेनोमेनन हो। अब यस सम्बन्धी पनि कति धेरै समस्याहरू भएर बिरामीहरू आउनु भएको छ। पहिला समस्याको कुरा गरौँ। यसकै कुराहरू गर्दा एउटा इच्छा भन्ने कुरा आउँछ। यहाँ कति धेरै केसेसहरूमा कस्तो भइदियो भने इच्छा नै नहुने, उमेर पनि धेरै भएको हुँदैन, छोटै उमेरमा पनि हजुरको भर्खर विवाहित जोडी हुन्छ, उनीहरूमा पनि कहिले श्रीमानलाई इच्छा नहुने, कहिले श्रीमतीलाई इच्छा नहुने, यस्तो विभिन्न केसेसहरू आउँछ जसलाई हामी डिजायर भनिन्छ। अब त्यो कुरालाई चाहिँ हामीले अगाडि बढ्दाखेरि विभिन्न कारणले गर्दाखेरि इच्छाहरू मरेको हुनसक्छ। अब त्यो इच्छा मर्नुको कारण के भनेर पनि सोचौँ। एउटा सेटिस्फ्याक्सन, यौन चाहना हुन्छ, इच्छा हुन्छ, चाहना हुँदाहुँदै यौन गर्दाखेरि पनि कहिले कहिले हजुरलाई के हुन्छ भने दुईजना पार्टनर, मेल पार्टनर र फिमेल पार्टनर मध्ये एकजनालाई उसको इच्छा पुरा भएन, जति चरम आनन्द लिनुपर्ने केस थियो त्यो चरम आनन्द लिन सकिएन भने यसबाट पनि बिस्तारै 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 इच्छा बढ्दै जान्छ। एउटा अब यो इच्छा मर्दै गयो भने यहाँ यतिसम्म केसेस पनि आएको छ हजुरको, बुढाबुढी दुईजना सन्तुष्ट हुनुपर्ने ठाउँमा नभएर दुईजनाको डाइभोर्स केस हुने, दुईजनाको झगडा हुने, मेन्टल्ली स्ट्रेसहरू हुने, डिप्रेसनमा जाने, यस्तो धेरै केसेसहरू भएको छ। यस्तो केसेसहरूलाई हामीले डिस्कस गर्दाखेरि के हुनसक्छ भने पहिला हामीलाई इच्छा जाहेर हुनु पर्यो। अब जति इच्छा भएको छ त्यो अनुसारको चरम आनन्द लिनु पर्यो। यो दुईटा कुराहरूको हाम्रो कम्बिनेसन मिलेन भने यहाँ धेरै रोगहरू यसले सिर्जना गर्न सक्छ। अब त्यस्तैमा जाउँ, विभिन्न कारणले गर्दा महिलामा त्यो डिजायर, इच्छा नलाग्ने हुनसक्छ। अब महिलाहरूको तुलना, पुरुषहरूको तुलनामा महिलाहरूलाई इच्छा लाग्नु स्वाभाविकै हो। त्यसमा पनि के हुन्छ भने एउटा ओर्ग्याजम भन्ने वर्ड हुन्छ। ओर्ग्याजम भनेको चरम आनन्द भन्ने कुरामा आउँछ। ओर्ग्याजम चाहिँ पुरुषले छिटो लिन सक्छ भने महिलाहरूलाई त्यो आनन्द लिनलाई केही समय लाग्छ। त्यो समय अनुसार पुरुषले त्यही अनुसारको पर्फर्मेन्स दिन सकेन भने महिलालाई त्यो के हुन्छ भने बिस्तारै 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 महिलाहरूको यो इच्छा पुरा गर्न नसकेर विभिन्न एक्स्ट्रा मेरिचुअल अफेयरहरू पनि हामीले सुन्नमा आएको छ। अनि स्ट्रेस, एन्जाइटी, डिप्रेसनमा नि गएको छ। एउटा सानो उदाहरण दिउँ। अब भर्खर बिहा भएको कपलहरू हुनुहुन्छ, नवविवाहित जोडी हुनुहुन्छ। त्यही जोडी हुँदाखेरि कुनै एकजना महिलाले पुरुषलाई मलाई त तिमीले गरेको चित्त बुझेन, तिमी कस्तो, मलाई चित्त, तिमीले मेरो इच्छा पुरा गर्न सकेनौ भने त्यो पुरुषमाथि नै एउटा प्रश्न चिन्ह खडा हुन्छ। हो यो प्रश्न चिन्हले गर्दाखेरि मान्छेहरूलाई विभिन्न ऊ आफ्नो फेरि नेपालमा के छ भने सेक्स एजुकेसन अहिलेसम्म पनि नर्मल भएको छैन, खुलेर मान्छेले कुरा गर्न सक्दैन। अनि उसले भित्र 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 त्यो कुरा सोच्दा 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 ऊ त्यो मान्छे अलिकति साइकोलोजिकल डिसअर्डरमा जान सक्छ। अब साइकोलोजिकल डिसअर्डर विभिन्न रोगहरू हुनसक्छ, जस्तै एन्जाइटी, डिप्रेसन, सिजोफ्रेनिया, यिनीहरूमा जान सक्छ। अब यसलाई चाहिँ यहीँमा जान्छ भन्न मिल्दैन, तर त्यो भनेको पनि एउटा पुरुषमाथि उठाइएको प्रश्न हो। अब त्यस्तै यस सम्बन्धी रोगहरूमा जाउँ, जस्तै अब सुरुमा हामी जाँदाखेरि इरेक्टाइल डिसफङ्सन भनिन्छ। अब जसलाई हामीले भन्दाखेरि चाहिँ राम्रोसँग उत्तेजना नहुने, उत्तेजनामा चाहिँ हजुरको प्रश्न आउने। अब एकदम इमोसन्समा आएको छ, उत्तेजना भएको छ, जब रोमान्सको बेला आउँछ उसको उत्तेजना घट्दै जाने, जति पर्फर्मेन्स दिनुपर्ने त्यति नदिने। अब यसको कारणहरू मैले अहिले एकैचोटि एकमुष्ट भन्छु। अनि त्यस्तै अर्को रोग आउँछ शीघ्र स्खलन, जसलाई हामी प्रिम्याच्योर इजाकुलेसन भनिन्छ। अब शीघ्र स्खलन पनि कस्तो हुन्छ भन्नुहुन्छ भने अब हामीले बजारमा अब विभिन्न अब साइटहरू हेर्दाखेरि जुन त्यो हुन्छ त्यसलाई चाहिँ हामी प्रिम्याच्योर इजाकुलेसन भन्नु मिल्दैन।
अब जस्तै हजुरको कहिले कहिले के हुन्छ, हजुरको रोमान्स गर्नुभन्दा अगाडि नै फल हुने, स्खलन हुने। अब त्यो भइदिइसकेपछि त मान्छेले आनन्द लिन सकेन, अनि ऊ केटा मान्छेलाई पनि घात भयो, केटी मान्छेलाई पनि घात भयो। हो त्यो हुँदाखेरि चाहिँ एउटा प्रिम्याच्योर इजाकुलेसन आउँछ। अब मैले अब हजुरहरूलाई यसको विभिन्न कारणहरू पेस गर्छु। अब यिनीहरूको कारण गर्दाखेरि हजुरको एउटा हुन्छ स्ट्रेस, एउटा हुन्छ खानपिन। अब स्ट्रेसको कुरा गर्दाखेरि विभिन्न कुराहरू सोच्ने, यो हाम्रो यो यौन सेक्स भन्ने बित्तिकै चाहिँ यसमा हाम्रो दिमागको एकदम ठुलो भूमिका हुन्छ। मान्छेले कुन अनुसारले सोच्छ, आफूले चाहेको बेलामा उसले स्खलन गर्न नसक्ने, आफूले चाहेको भन्दा छिटो स्खलन हुने, आफूले चाहे जति उत्तेजना गर्न नसक्ने, यो सबै एउटा रोगको प्रवृत्ति हो। त्यसमा चाहिँ हाम्रो खानपिनमा पनि यसले धेरै असर गर्छ। जस्तै कोही मान्छेलाई डायबिटिज छ भने त्यसको पनि एउटा सिम्टम्स यसमा पनि, लक्षण यसमा पनि देखा पर्न सक्छ। अनि त्यस्तै अब हजुरको कुरा गर्दा खानपिनको नि कुरा गरौँ। अब अल्कोहल सेवन गर्ने मान्छे, धुम्रपान स्मोकिङ गर्ने मान्छे, यिनीहरूमा चाहिँ यस्तो समस्याहरू देखा परेको छ। अब धेरै लामो समयसम्म स्मोकिङ गर्ने मान्छे, अल्कोहल लिने मान्छे या ड्रग्स युज गर्ने मान्छेहरूमा चाहिँ नपुंसकताको लक्षणहरू पनि देखिया छ। अब नपुंसकता भनेको इम्पोटेन्सी, अब जसले गर्दा चाहिँ उसको वंश अगाडि बढ्न नसक्ने, गर्भ रहन नसक्ने, त्यसलाई इम्पोटेन्सी भनिन्छ। अब यो कुराहरूमा चाहिँ एउटा स्ट्रेस भयो, एउटा खानपिन भयो। खानपिनमा अब रक्सी, जाँड, अल्कोहल, स्मोकिङ, ड्रग्सहरूको कुरा बुझौँ। एउटा खानपिन भयो। खानपिनमा चाहिँ अब हजुरको विभिन्न फुडहरू, जस्तै कुनै फुडहरूले गर्दाखेरि चाहिँ उसलाई एलर्जी गरेर त्यो समस्याहरू देखा पर्न सक्छ। त्यस्तै कुनै एउटा रोगको साइड इफेक्ट हेरौँ, जस्तै अब मुटु रोगी छ, हार्टमा कुनै एउटा प्रब्लम छ, त्यसले गर्दाखेरि पनि त्यस्तो समस्या आउन सक्छ। डायबिटिज, मधुमेह, सुगर जसलाई भनिन्छ, त्यसले गर्दाखेरि पनि यस्तो समस्या आउन सक्छ। त्यस्तै अरू कुराहरू गर्दा चाहिँ उसले आफ्नो दिमागलाई राम्रोसँग कन्ट्रोल गर्न नसक्ने, स्ट्रेस म्यानेज गर्न नसक्ने मान्छेहरूलाई पनि यस्तो समस्या आउन सक्छ। अब यो भयो विभिन्न कारणहरू। अब यसको लक्षण मैले हजुरलाई भनिसकेँ, फेरि पनि म भन्न चाहन्छु। इच्छा नआउने, आफूले चाहे जति उत्तेजना गर्न नसक्ने, आफूले चाहेको बेलामा स्खलन गर्न नसक्ने, छिटो स्खलन हुने, अनि अर्को फेज भनेको चरम आनन्द लिन नसक्ने। यो चाहिँ दुइटै महिला र पुरुष दुइटैलाई यो लागु हुने कुराहरू हो। अब यसमा चाहिँ होमियोप्याथीले के रोल गर्छ भनिन्छ। अब हजुरले विभिन्न वेबसाइटहरू, अब अचेल त मान्छेहरू आउनुभन्दा अगाडि नै गुगल गरेर आउनुहुन्छ होइन। अब यो गुगल गरेको मान्छेलाई चाहिँ सम्झाउन अलिकति गाह्रो हुन्छ, किनभने गुगलमा यति धेरै कुराहरू हुन्छ जसमा चाहिँ कति कुरा सही पनि हुन्छ, कति कुरा बेठिक पनि हुन्छ। सबै कुरा सही गुगललाई आधार मानेर हामीले उपचार गर्न सकिँदैन। त्यसको पनि विभिन्न लक्षणहरू हुन्छन्, विभिन्न स्टेजेसहरू हुन्छ, अनि त्यो स्टेज र लक्षणलाई हेरेर हामी उपचार गर्नुपर्छ। यसमा चाहिँ अब होमियोप्याथीको हजुरहरूले हेर्नुहुन्छ भने, रिसर्चहरू हेर्नुहुन्छ या होमियोप्याथीको हजुरले केही कुराहरू राम्रोसँग अध्ययन गर्नुहुन्छ भने होमियोप्याथीले हजुरको बिहा गरेको 8औं वर्ष 10औं वर्षसम्म गर्भ नरहेको केसलाई पनि गर्भ रहने बनाइदिएको छ। त्यस्तै इरेक्टाइल डिस्फङ्सन भनौँ, जसको राम्रोसँग उत्तेजना हुँदैन, त्यो उत्तेजना नहुने यो हामीले अहिले यत्तिकै भन्न चाहिँ सकिँदैन, कारण विभिन्न हुन सक्छन्। अब त्यो कारणमा रहेर हामीले त्यसको उत्तेजना के कारणले गर्दा नभए त्यो कारणलाई हामीले निहालेर औषधि चलाइसकेपछि त्यसको पनि रिजल्ट राम्रो छ। अनि अर्को आउँछ प्रिम्याच्योर इजाकुलेसन। अब लिटरली भन्दाखेरि प्रिम्याच्योर इजाकुलेसनको त्यस्तो अब यही औषधि खानुपर्छ, यसले चाहिँ प्रिम्याच्योर इजाकुलेसन शीघ्र स्खलन रोक्छ भन्ने छैन। अब बजारमा विभिन्नहरू पाउँछ, जस्तै सेल्डेनाफिल, अब जसलाई हामी भाइग्रा भन्छौँ, तिनीहरू सेवन गरिसकेपछि मान्छेलाई लत पर्छ र तिनीहरूको पनि साइड इफेक्ट धेरै छ। जस्तै मुटु रोगीले त्यो औषधि खानु मिल्दैन। अब यस्तो कन्डिसनमा चाहिँ प्रिम्याच्योर इजाकुलेसनलाई कसरी ठिक पार्ने भन्ने कुरा आउँछ नि, त्यसलाई चाहिँ अलिकति साइकोसेक्सोलोजिकल हाम्रो यो काउन्सिलिङको जरुरत पर्छ। अब त्यो भनेको के हुन्छ भने हाम्रो कतिपय कुरामा प्रक्रिया नपुगेर, कतिपय कुरामा यहाँ अब लिटरली भन्यो भने नेपालीहरूको केस हेर्दाखेरि एराउन्ड 60%लाई त रोमान्स भने के हो, यौन भने के हो, त्यो कसरी गर्छ भन्ने कुराको जनचेतनै छैन। अब त्यो एजुकेसन, ल्याक अफ एजुकेसनले गर्दाखेरि पनि यहाँ विभिन्न कुराहरू देखा परेको छ। अनि अर्को हुन्छ के भन्नुहुन्छ भने अब रोमान्स गर्यो, यौन गरिसकेपछि छाला चिलाउने, छाला पोल्ने, पानीहरू विभिन्न फोहोर पानीहरू निस्किने, बिबिराहरू, अब हाम्रो नर्मली भन्दाखेरि योनिमा या भने पुरुषहरूको लिङ्गमा विभिन्न बिबिराहरू आउने, अनि त्यो घाउहरू चिलाउने, पोल्ने, रगत आउने, त्यस्तो कुराहरू पनि हामीले देखेका छौँ। अब त्यसलाई चाहिँ कसरी निवारण गर्न सकिन्छ भने चाहिँ त्यसलाई हामी केस नहेरिकन गर्न सकिँदैन। त्यो चाहिँ विभिन्न कारणले गर्दा त्यस्तो हुनसक्छ। महिलाको हर्मोनल लेभलले गर्दा हुनसक्छ, पुरुषको पनि हर्मोनल लेभलले गर्दा हुन्छ। जस्तै जसले धेरै रक्सी सेवन गर्नुहुन्छ, जसले धेरै ड्रग्सहरू युज गर्नुभएको छ, उनीहरूको शरीरमा टेस्टोस्टेरोन भन्ने हर्मोनको कमीले गर्दाखेरि पनि उहाँहरूलाई यस्तो रोगहरू निम्ताउन सक्छ। त्यो टेस्टोस्टेरोनको कमीले गर्दा रोग निम्ताउनुमा इच्छा नलाग्ने, अब इच्छै लागेन भने त एउटा दाम्पत्य जीवन अगाडि बढेन नि त। अब दाम्पत्य सुखियाली दाम्पत्य जीवनको लागि त यौन सेक्स जुन हामी रोमान्स भनिन्छ त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ। अब त्यो नभइकन हजुरको दुईजनाको इच्छा, अब कतिपय कुराहरू हामी हेर्छौँ पनि, गुगलमा पनि देख्नु भएको छ होला, यौनले गर्दा मान्छेलाई कति धेरै स्ट्रेस म्यानेज गर्छ, कति धेरै क्यालोरी बर्न गर्छ। अब यो सबै कुराहरू चाहिँ केमा आउँछ? यौनमै आउँछ। अब कोही मान्छेले उसले राम्रो एउटा हेल्दी लाइफ छ भने उसको सेक्सुअल लाइफ पनि राम्रो हुनुपर्छ। सेक्सुअल लाइफ राम्रो नहुने बित्तिकै उसलाई अहिले मैले भने जस्तै धेरै रोगहरूले च्याप्न सक्छ। अब सबै रोगहरूको निवारण त हुन्छ। अनि यसमा चाहिँ होमियोप्याथीले कस्तो गर्छ भन्नुहुन्छ भने जस्तै अहिले मैले एउटा औषधिको नाम लिएको थिएँ सेल्डिनाफिल। अब त्यो सेल्डिनाफिल सबै मान्छेले प्रयोग गर्न चाहेर पनि सक्दैन, किनभने त्यस्तो साइड इफेक्ट बढी हुन्छ, टाउको दुख्ने, रिङ्गटा लाग्ने, मुटु रोगीले खान नहुने। अब यस्तो रोगहरू, अब त्यो औषधि खाने फेरि बानी लाग्यो भने हामी हेबिचुअल भन्न सकिन्छ, लत लाग्न सक्छ। अब त्यो सधैँ त्यो औषधि खाएर मात्र सेक्स लाइफ राम्रो हुन्छ भन्ने त छैन हो। त्यस्तो हुँदाखेरि हामीसँग विभिन्न होमियोप्याथीमा यति धेरै औषधिहरू हुन्छ यो यौन सम्बन्धी, यिनीहरूमा चाहिँ हामीले केस हेरेर दुईटा मान्छेलाई एउटै प्रब्लम छ, दुइटैलाई प्रिम्याच्योर इजाकुलेसन र अर्ली इमिसन छ भने यो दुइटैलाई चाहिँ एउटै औषधिले काम गर्दैन। यहाँ त मान्छेको बानी बेहोरा, उसको अब हबीहरू, उसको नराम्रो पक्ष के छ, रक्सी खाने मान्छे हो होइन, केही कुराको अपरेसन गरे हो कि होइन। जस्तै प्रोस्टेटको अपरेसन गरेको मान्छेहरूलाई चाहिँ यौनको इच्छा कम हुने हामीले धेरै रिसर्चहरूमा भेटिएको छ। अब त्यो हुँदाखेरि प्रोस्टेट जनरली 50, 45 प्लस भएको मान्छेलाई देखिन्छ, तर अचेल त हाम्रो यो मेडिकलमा पनि धेरै केसेसहरू 30-32 वर्षकै उमेरबाट देखिन थालेको छ। र त्यो सबै भनेको हाम्रो एउटा इन्भाइरोमेन्टल कज पनि हो, खानपिन पनि हो, स्ट्रेस पनि हो। अब यसकै उपचारको कुरा गर्दाखेरि चाहिँ होमियोप्याथीमा हजुरको एउटा गुड रोमान्स र गुड सेक्स लाइफको लागि चाहिँ विभिन्न औषधिहरू छन्। यदि त्यस्तो कुनै हजुरलाई समस्या छ भने त्यो समस्यालाई नलुकाउनुहोस्, यसलाई खुलेर कुरा गर्ने बानी गर्नुहोस्। अब जति हजुरले खुलेर आफ्नो लक्षणहरू बताउनुहुन्छ त्यति खुलेर हामीले उपचार गर्न सकिन्छ। कुनै केसमा चाहिँ हामीले कपाललाई नै बोलाएर उपचार गर्नुपर्ने हुन्छ भने कुनै केसमा चाहिँ सिङ्गल सिङ्गल उपचार गर्नुपर्ने हुन्छ। त्यही भएर यस्तो रोगहरूलाई लुकाएर नराख्नुहोस्। अब यस्तो रोगहरू लागेको छ भने हजुरहरू हाम्रो क्लिनिक अनमोलमा आएर उपचार गर्न सक्नुहुन्छ। अब होमियोप्याथी एकचोटि सेवन गर्नुहोस्, जसले जटिलभन्दा जटिल रोगको चाहिँ सरल तरिकाले उपचार गर्न सकिन्छ।